जय मसीह सबैजनालाई गुड मर्निङ अनि अभिवादन भन्न चाहन्छु। आज फेरि पनि अर्को बिहानीको दिन, बिहानको प्रार्थनामा हामी छौँ र जतिजना तपाईँहरू फेरि जोडिएर हेरिरहनु भएको छ तपाईँहरूलाई म स्वागत भन्न चाहन्छु। हरेक बिहानी चाहिँ परमेश्वरको कृपा नयाँ हुँदछ अनि हरेक दिनले चाहिँ प्रभुको महिमा गर्नुपर्दछ। आउनुहोस् हामी आजको दिनमा दोस्रो कोरिन्थी 4:13 पदलाई हामी दाबी गर्दै उहाँमा हामी प्रार्थना गर्नेछौँ। दोस्रो कोरिन्थी 4:13 पदले स्पष्टसँग भन्दछ कि हामी विश्वासीको जीवनमा विश्वासमा बोल्नुपर्छ भन्ने कुरा र परमप्रभुले हामीलाई विश्वासको आत्मा हालिदिनु भएको छ र हामी विश्वासको आत्मामा भएर नै हामी विश्वासको वचनलाई बोल्दै हामी यस बिहानी प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया। पवित्र परमेश्वर, तपाईँ हाम्रो परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। साँच्चै तपाईँ हाम्रो विश्वासयोग्य परमेश्वर, हामीमा तपाईँको आफ्नो आत्मा हालिदिनुहुने परमेश्वर, हामी तपाईँको उपस्थितिमा आएका छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै तपाईँको वचन अनुसार हाम्रो विश्वासलाई सुरु गर्नुहुने र हाम्रो विश्वासलाई बढाइदिनुहुने परमेश्वर हुनुहुन्छ। साँच्चै परमेश्वर पिता, तपाईँको वचन अनुसार तपाईँ आफै पनि विश्वासमा यो ब्रह्माण्डलाई, पृथ्वीलाई तपाईँले बनाउनुभयो, सृष्टि गर्नुभयो र तपाईँले बोलेको विश्वासको वचनले नै नबनिएको थोकहरू दृश्यमा, अस्तित्वमा आए। परमेश्वर पिता, हामी पनि तपाईँको आत्मामा भइकन नदेखिएको कुराहरूलाई देखे झैँ गरिकन हामी विश्वासमा बोल्दछौँ। विश्वासको आधारमा हामी प्रभु पवित्र आत्मा हामी तपाईँसँग प्रार्थना गर्दछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। ओ राबा शाखा लाबा रेहेठेलेबे क्रेहिया डाला राबा शेखेन्डेले रेबे राशान्दोलो रोबो खो राबा शाखा थला राबा। परमेश्वर पिता, विश्वासको आत्मामा प्रभु हामी अगाडि बढिकन हामी विश्वासमा बोल्दछौँ। ओ विश्वासको शक्तिले काम गर्दछ। परमेश्वर पिता, तपाईँको वचनमा हरेकजनाको जीवनमा विश्वासद्वारा नै तपाईँले कार्यहरू गर्नुभएको छ। अनि यस बिहानी हामी तपाईँमा विश्वास गरिकन, तपाईँमा साँचो विश्वास गरिकन, तपाईँप्रतिको विश्वासले हामी प्रभु हाम्रो जीवन तपाईँको अनुग्रहलाई बोल्दछौँ, तपाईँको चङ्गाइलाई बोल्दछौँ, तपाईँको सुरक्षालाई बोल्दछौँ। ओ राबा शाखोरा लाबा रेखेन्टेले रेबे खिया राबा शेखेले रेबे रेशा दालाबा रेहान्डोलो रोबो सेहेनेमे क्रेहिरे। हालेलुया। तपाईँलाई धन्यवाद परमेश्वर पिता। तपाईँको उपस्थितिमा, तपाईँको नाउँमा विश्वास गर्ने मात्र होइन, तर तपाईँको धर्मशास्त्रले, तपाईँको वचनले भने झैँ हाम्रो मुख स्वीकार गर्दछौँ अनि हाम्रो ओठले हामी बोल्दछौँ कि तपाईँ नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ भनिकन। अनि परमेश्वर पिता, हामी विश्वासमा बोल्दछौँ र विश्वासमा नै हामी कटनी गर्दछौँ। धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। रेशान्दाला रबा खो रा बाबा रेशान्दोलो रोबो खो रा बाबा रेशेन्देले रेबे खिया राबा टाला राबा रेशादाला राबा। यस भिडियो हेर्ने हरेकको जीवनमा परमप्रभु तपाईँले यस बिहानी विश्वासको आत्मालाई तपाईँले ओपरेट गरिसक्नु भएको छ। विश्वासको आत्मालाई तपाईँले चालु गरिसक्नु भएको छ। विश्वासको आत्मालाई तपाईँले बढाइदिइसक्नु भएको छ। ओ परमेश्वर पिता, तपाईँले चेलाहरूको विश्वासलाई बढाइदिनु भए चाहिँ तपाईँले हाम्रो जीवनमा पनि आफ्नो विश्वासको आत्मा हामीमा हालिदिनु भएको छ र विश्वासको आत्मामा हामी प्रभु जिउँदछौँ। ओ तपाईँको वचनले भने चाहिँ विश्वासको उत्तम लडाइँ प्रभु हामी लड्दछौँ। हालेलुया। धन्यवाद, धन्यवाद। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो आउने दिनहरू प्रभु, हरेक दिनहरू, हर समयहरू, हर कामहरू प्रभु हामी विश्वासमा गर्दछौँ अनि विश्वासमा चल्दछौँ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।